दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरुलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार लिएर उपस्थित भइसकेको छु। पूरा भिडियो हेर्नुहोला, तपाईहरुको विचार कमेन्ट गर्न पनि नछुटाउनुहोला। समाचारको सुरुमा रवि लामिछानेको प्रसंग। जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने न्यायको पर्खाइमा रहेको बताएका छन्। त्रिपाठीले भैरहवा कारागार गएर रवि लामिछानेलाई भेटेका छन्। भेटेपछि त्रिपाठीले सामाजिक सञ्जालमा लेखेका छन्, प्रतिशोधको शिकार रविजी उच्च मनोबलका साथ न्यायको पर्खाइमा हुनुहुन्छ। खुनखार सहकारी अपचलनका अपराधीहरू सत्ताको संरक्षकत्वमा अनुसन्धानको घेरा बाहिर घुम्दै रहेको त्रिपाठीले बताएका छन्। उनी अगाडि लेख्छन्, रविजीको विषयमा चर्चा गराएर आफ्नालाई जोगाउन सत्ता लागेको बुझिन्छ। त्यस्तै गत चैतको 15 गते राजावादी समूहको हिंसात्मक प्रदर्शनपछि पक्राउ परेकाहरूमध्ये 6 जनाको प्रहरी हिरासतबाटै कक्षा 12 को परीक्षा दिएका छन्। 6 जनाले प्रहरीको हिरासतबाटै कक्षा 12 को परीक्षा दिएका छन्। प्रहरी हिरासतबाटै परीक्षा दिनेहरूमा धादिङका सरोज थापा, सिन्धुपाल्चोकका दावा शेर्पा, नुवाकोटका मिसन घले, स्याङ्जाका सौगात कुमार विक, सिराहाका दिनेश महतो र अमन साकिन रहेका छन्। साकिन भने भारतीय नागरिक हुन्। मातहतका प्रहरी वृत्तमा थुनामा रहेका परीक्षार्थीलाई पनि जिल्ला प्रहरी परिसर काठमाडौँमा ल्याएर परीक्षामा सहभागी गराइएको छ। त्यस्तै काठमाडौँ र हेटौडालाई जोड्ने कान्ति लोकपथ अवरुद्ध भएको छ। सवारी आवतजावतको लागि बागमती खोलामा बनाइएको डाइभर्सन बगाएपछि कान्ति लोकपथ अवरुद्ध भएको हो। गए रातिदेखि परेको वर्षाले मकवानपुरको भीमफेदी गाउँपालिका 8 र ललितपुरको बागमती गाउँपालिका 2 तर्फको डाइभर्सन बगाएको मकवानपुरले जनाएको छ। तत्काल प्रहरी र सडक डिभिजन कार्यालयको टोलीले उक्त क्षेत्रमा अवरुद्ध बाटोहरू खोल्न प्रयास गरिरहेको छ भने तत्कालको लागि कान्ति लोकपथ भएर चल्ने सवारी साधनहरूलाई वैकल्पिक मार्ग प्रयोग गर्न पनि आग्रह गरिएको छ। प्रतिकूल मौसमको कारण मुलुकको उडान प्रभावित भएको छ। लगातारको वर्षाले भिजिबिलिटी कमजोर हुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सहित देशका विभिन्न विमानस्थलहरूको उडान प्रभावित भएको विमानस्थल कार्यालयले जानकारी दिएको छ। विमानस्थलका प्रवक्ता रेन्जी शेर्पाका अनुसार खराब मौसम तथा कम भिजिबिलिटीको कारण अन्तर्राष्ट्रिय र राष्ट्रिय उडानहरू प्रभावित भएका छन्। गैरातीदेखि निरन्तर परेको वर्षाको कारण पूर्व पश्चिम राजमार्गको नारायणघाट बुटोल सडक अवरुद्ध भएको छ। सडक विस्तारको क्रममा रहेको यस सडकको डाउन्ने क्षेत्रमा निरन्तरको वर्षाको कारण सडकमा सवारी साधनहरू चिप्लिन थालेपछि सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारीले जानकारी दिनुभएको हो। उनले गए रातिदेखि परेको पानीको कारण सडक चिप्लो भएर पूर्ण रूपमा अवरुद्ध हुँदा यो सडक भएर यात्रा गर्ने सम्पूर्ण यात्रुहरूलाई वैकल्पिक सडकमा यात्रा गर्न समेत आग्रह गरेका छन्। मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक भएको छ। आज आइतबार सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पत्रकार सम्मेलन मार्फत गत वैशाखको 15 गते र 17 गते बसेको मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गरेका छन्। सरकारले 15 गते 15वटा र 17 गते 14वटा गरी कुल 29वटा निर्णय गरेको छ। बैठकले राष्ट्रिय बैंकको गभर्नर सिफारिस समितिको सदस्यमा पूर्व गभर्नर महाप्रसाद अधिकारीलाई नियुक्त गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र अन्तर्गतका निकायहरूको सङ्घ संगठन व्यवस्थापन सर्वेक्षण गर्ने पूर्व स्वीकृति प्रदान गर्ने, नेपाली सेनाका एकजना सहायक रथीको उपरथी दर्जामा र दुईजना महासेनानीको सहायक रथी दर्जामा बढ्ना गर्ने, वन रक्षकलाई पोसाक उपलब्ध गराउने लगायतका निर्णयहरू भएको जानकारी दिनुभएको छ। त्यस्तै भक्तपुरको गुन्डु स्थित काठमाडौँ ओल्ड स्कुलले कक्षा 12 को प्रश्नपत्र आउट गरेको सन्दर्भमा जिल्ला प्रशासन कार्यालय र परीक्षा बोर्डले छानबिन सुरु गरेको छ। काठमाडौँ ओल्ड स्कुलको परीक्षा केन्द्र चाणक्य कलेजमा पुगेर जिल्ला प्रशासन कार्यालय र एनईबीले छानबिन सुरु गरेको छ। परीक्षा सुरु हुनु अघि नै विद्यार्थीहरूको हातमा प्रश्नपत्र पुगेको सूचना पाएपछि सिडिओ गोलप्रसाद अर्याल सहितको टोलीले अनुगमन गरेको थियो। अनुगमन टोलीले प्रहरी र एनईबीको IT टोलीलाई राखेर छानबिन समिति बनाएको छ। उक्त समितिले अनुसन्धान गरिरहेको सिडिओ अर्यालले नेपाल प्रेसलाई जानकारी दिनुभएको हो।
त्यस्तै गैरातीको वर्षाले अरनिको राजमार्ग अन्तर्गत भक्तपुरको सूर्यविनायक जागती सडकमा आवतजावत गर्न समस्या भएको छ। जिल्ला ट्राफिक प्रहरी परिसर भक्तपुरका प्रमुख एवं प्रहरी निरीक्षक प्रदीप खत्रीले वर्षाको कारण भक्तपुरको सूर्यविनायक जागती हुँदै काभ्रे पलाञ्चोक जाने निर्माणाधीन सडक एकतर्फी रूपमा सञ्चालन गरिएको जानकारी दिएका छन्। भक्तपुर र काभ्रे जिल्ला जोड्ने सडक मार्ग 6 लेनको सडक निर्माणमा ढिलाइ भएसँगै काभ्रेको साँगा र भक्तपुर आउने सडकमध्ये भक्तपुर खण्ड वर्षाको कारण निकै जोखिम बढेको अरनिको राजमार्ग एकतर्फी मात्रै सञ्चालन गर्नु परेको जानकारीमा आएको छ। सडकमा सवारी साधन चिप्लिएर जोखिम बढेपछि काभ्रेबाट भक्तपुरतर्फ आउने सवारी साधन मात्रै साँगाबाट आउन दिएको उनले जानकारी दिएका छन्। रासोपा सहमहामन्त्री सुमना श्रेष्ठले दिएको राजीनामाबारे पार्टी नेतृत्व अनिर्णित बनेको छ। एक महिना अगाडि नै उनले सभापति रवि लामिछानेलाई बुझाएको राजीनामालाई स्वीकृति र अस्वीकृति दुवै गरिएको छैन। केही समय यता सभापतिप्रति असन्तुष्ट बन्दै आएकी सुमनाले एक व्यक्ति एक पदको हवाला दिँदै महामन्त्री पद त्यागेकी थिइन्, सहमहामन्त्री पद त्यागेकी थिइन्। रवि लामिछाने पार्टी सभापतिका रूपमा पुनः सक्रिय भएकै दिन चैत 17 गते उनले राजीनामा बुझाएकी हुन्। तर दुवै पक्षको सहमतिमा यो विषयलाई होल्डमा राखिएको थियो। नौबिसे नागढुङ्गा सडक 10 दिनको लागि रातको समयमा बन्द गरिने भएको छ। सङ्घीय राजधानी काठमाडौँ आवतजावत गर्ने मुख्य राजमार्ग मानिने सो सडक यही वैशाख 22 भोलिदेखि नै वैशाख 31 गतेसम्म राति 11 बजेदेखि बिहान 3 बजेसम्म सवारी साधनहरूलाई आवतजावतमा रोकेर सडक निर्माणको काम गर्न लागि जानकारीमा आएको छ। त्रिभुवन राजपथको नागढुङ्गा पिप्लामोड क्षेत्रमा सडक निर्माण भइरहेकाले सम्भावित जोखिमबाट बच्न र तीव्र गतिमा काम अघि बढाउन रातिको समयमा सडक बन्द गरेर काम गर्न लागि जिल्ला प्रशासन कार्यालयका सहप्रमुख जिल्ला अधिकारी मोहन प्रसाद नेउपानेद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको तर्फबाट निवेदन सच्याउन सर्वोच्च अदालतमा अर्को निवेदन दिएको छ। गएको वैशाख 7 गते लामिछानेको तर्फबाट श्रीमती निकिता पौडेलले रवि लामिछानेलाई गैर कानुनी थुनामा राखिएको भन्दै बन्दी प्रत्यक्षीकरणको निवेदन दिएकी थिइन्। त्यस्तै मकवानपुरको हेटौडा महानगरपालिकाको गौरी गाउँमा गुडिरहेको बोलेरो पिकअप भ्यान शुक्रबार दिउँसो भाँसिएर जमुनमुनि हराएको छ। शुक्रबार र शनिबार 2 दिनसम्म खोज्दा पनि भेटिएको छैन। आइतबार सशस्त्र प्रहरी टोलीलाई बोलाएर गाडी खोज्ने काम भइरहेको छ। स्थानीय अनुसार अहिले बाटो बनेको र दायाँ बायाँ पोखरी बनेको ठाउँ पहिले दलदल थियो। त्यो दलदलमा स्थानीयका हलगोरु हराउने घटना पनि भएका थिए। जमिन भासिएको ठाउँ पर्ने हेटौडा उपमहानगरपालिकाको वडा नम्बर 16 का अध्यक्ष रामकृष्ण कोइराला भन्छन्, अहिले ठ्याक्कै मिति थाहा छैन, तर हामी सानै छँदा 6-7 हल गोरु धासिएको भनेर बुढापाकाहरूले भन्ने गर्छन्। म अलि ठुलो भएपछि पनि एक हल गोरु धासिएर जमिन मुनि नै हराएको सम्झना छ। उनका अनुसार केही वर्ष यता भने जमिन सुक्खा भएर साह्रो भएको र त्यसैले त्यहाँ बाटो बनाइएको थियो र यस्तो घटना फेरि घटेको छ। त्यस्तै अर्को समाचारतर्फ लागौँ। पहलगाममा भएको आतंकवादी हमलापछि भारत र पाकिस्तान बीच तनावहरू चरम सीमामा पुगेको छ। आक्रमणपछि भारतले पाकिस्तानलाई विश्वव्यापी स्तरमा एक्लो पार्न कुनै कसर बाँकी राखेको छैन। रणनीति र कूटनीतिक स्तरमा पनि धेरै धक्का दिएको छ। यसैबीच भारतको कारबाहीबाट रुष्ट पाकिस्तानले भारतीय जहाजहरूलाई आफ्नो बन्दरगाह प्रयोग गर्न प्रतिबन्ध लगाएको छ। भारतले शनिबार पाकिस्तानबाट आउने वा हुँदै आउने सामानको आयात र पाकिस्तानी जहाजहरूको बन्दरगाहमा प्रवेशमा प्रतिबन्ध लगाएपछि पाकिस्तानको यो कदम चालेको हो। भारतले पाकिस्तानमा हुने सबै प्रकारका हुलाक र पार्सल सेवाहरूमा पनि प्रतिबन्ध लगाएको छ। अब हुलाक र पार्सलहरू हवाई वा स्थल मार्गबाट पठाउन वा प्राप्त गर्न सकिने छैन।